तपाईले मेरो भिडियो मन पराएर लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, तपाईहरु सबैप्रति म नतमस्तक छु। सबैका कमेन्ट रिप्लाई गर्न विविध कारणले गर्दा सम्भव भइरहेको छैन, तर तपाई सबैका कमेन्टहरू मेरो स्मृतिमा छन् र तपाईका कमेन्टहरूको कारणले, तपाईका उत्प्रेरणाहरूको कारणले नै आज म बोल्न पाएको छु र तपाई भएरै म यो सामाजिक सञ्जालमा छु। आज पनि केही कुराहरू पोख्न तपाई समक्ष आएको छु। आशा छ तपाईले उचित उत्प्रेरणा र सुझाव पक्कै दिनुहुनेछ। यो देशलाई सतीले श्रापेको देश भन्छन्, तर सतीको श्रापले होइन, आरिसीहरूको तापले फलिफाप नभएको हो यो देशमा। केही यस्ता अलक्षिणाहरू छन् जो आफूले पनि केही गर्दैनन् र अर्कालाई पनि केही गर्न दिँदैनन्। लाउरेले आफ्नो र्यापमा भनेका छन् नि, खुट्टा तान्ने कुत्ताहरू टन्नै छन् भनेर। हो, त्यसरी नै धुर्मुस र सुन्तलीले वीर अस्पताल सरसफाई जस्तो पवित्र अभियानको सुरुवात गरे। त्यहाँ पनि केही अलक्षिणा आरिसीहरूले आँखा गाडेर अनेक थरी झुटा आरोप लगाएर त्यो पवित्र काम स्थगित गर्न बाध्य पारे धुर्मुसलाई। आज फेरि त्यस्तै एउटा अवसर आएको छ, एउटा नौटंकी निस्किएका छन् रबि लामिछानेलाई पत्रकारिताको धर्म सिकाउने। महोदय दिनेश डिसी, तपाईको प्रिभिलेज लाइफ बाँच्नुहुन्छ त उच्च वर्ग र नेताहरूको छत्र छायामा, तपाईको पो बोली बिक्छ त बालुवाटारदेखि ब्रान्ड एडम्सको स्टेजसम्म, तर गाउँ र देहातका सर्वसाधारण जनताहरूको आवाज उठाउन कुन पत्रकार उभिएको छ नेपाली पत्रकारिताको इतिहासमा आजसम्म? यदि कुनै पत्रकार उभिहाल्यो भने पनि त्यसको आवाज दबाउन मिनेट लाग्दैन। आम सर्वसाधारण गाउँ देहातका अशिक्षित गरिब निर्धन म जस्ता मान्छेहरूको लागि आशाको दियो हो रबि लामिछाने। अनि यो आशाको दियोलाई तपाईँ नेगेटिभ जर्नलिजम देख्ने? नाभि प्रदर्शन गरेर नाम कमाएको होइन रवि लामिछानेले, कसैलाई नाभि प्रदर्शन गर्न लगाएर नाम कमाएको होइन, नामप्रति होइन, उसको कामप्रति नतमस्तक छन् 3 करोड नेपाली जनता। राति 3-3 बजे उठेर विमानस्थलका समस्या समाधान गर्न पुग्नु, बाढी आउँदा बाढीमा गएर घुँडा घुँडासम्म डुबेर स्थलगत रिपोर्टिङ गर्नु, अनेक अनेक चेलीहरूको विदेशबाट उद्धार गर्नु, ठग र भ्रष्टाचारीहरूको पर्दाफास गर्नु, यति काम यदि तपाईँको जीवनमा तपाईँले गरिदिएको भए नि आज रवि लामिछानेप्रति आरिस गरेर आँखा बाल्नु पर्ने थिएन। तपाईँले एउटा मिडिया हाउसको म्यानेजर भए भन्दैमा अर्को मिडिया हाउसले गरेका सकारात्मक कुरालाई हाम्रा प्रधानमन्त्री कमरेडले भने जस्तै आलोचना गर्नकै लागि आलोचना गरेर प्रतिपक्षीको धर्म निभाउनै पर्छ भन्ने जरुरी छैन। दिनेश डिसी महोदय, रवि लामिछानेको यो कार्यक्रम सिधा कुरा जनतासँग न्युज 24 को मात्र होइन, राष्ट्रको सम्पत्ति हो। त्यसैले त यसले राष्ट्रको हृदय जितेको छ। अनि के भन्नुभयो तपाईँ? पुलिस बन्न खोज्यो, जज बन्न खोज्यो, कसलाई आजीवन कारावासको सजाय सुनाएको छ रवि लामिछानेले आजसम्म? कसलाई मृत्युदण्ड दिनुपर्छ भनेर घोषणा गरेको छ अनि कसलाई हिरासतमा राखेर निर्मम यातना दिएको छ? चोरलाई चोर भन्न नपाइने, ठगलाई ठग भन्न नपाइने। तपाईँले भन्नुभएछ पत्रकारले यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन। याद राख्नुहोला, तपाईँको औकात पुग्दैन रवि लामिछानेलाई पत्रकारिताको धर्म सिकाउने र पत्रकारिता तपाईँले भने जस्तै हुनुपर्छ भन्ने पनि केही छैन। तपाईँले भन्नुभएछ कि रवि लामिछानेले पत्रकार होइन भन्नु पर्यो आफूलाई, ऊ पत्रकार हो कि होइन भनेर छुट्याउनको लागि तपाईँ यो देशको प्रेसको सर्वोच्च निकाय पनि होइन। अर्को कुरा, यदि नयाँ शैली नै हो जुन पत्रकारितामा छैन, पृथक शैली नै रवि लामिछानेले सुरु गरेको हो भने आज म नामाकरण गरिदिन्छु, यो आजको पुस्ताको आविष्कार रबि लामिछाने शैली हो जसलाई पुस्तौं पुस्ताले पछ्याउनेछ। र तपाईँले गौरव गर्नुपर्छ यसमा, ईर्ष्या गर्ने होइन, गौरव गर्नुपर्छ कि तपाईँ रवि लामिछानेको देशमा जन्मिनुभयो। अरे जनताको करबाट घर चलाउने रेडियो र टेलिभिजनका निर्देशकहरूले चलाउन नसकेको यो कार्यक्रम, सरकारी रेडियो, रेडियो नेपाल र नेपाल टेलिभिजनमा चल्न नसकेको यस्तो कार्यक्रम एउटा निजी टेलिभिजनले चलाइरहेको छ। आम गाउँ देहातका समस्याहरू, विदेशमा रुमलिएका चेलीबेटीहरूको समस्यालाई उठाइरहेको छ रवि लामिछानेले, जनताको मन जितिरहेको छ। अनि तपाईँको आँखा बल्नुपर्ने के कारण छ यसमा? तपाईँ रेडियोहरूको विषयमा किन बोल्नुहुन्न, टेलिभिजनहरूको विषयमा किन बोल्नुहुन्न, जो गीतै मात्र बजाएर पेनड्राइभ बनेका छन्, जसले जनताका आकांक्षाहरूलाई समेट्न सकेका छैनन्? तपाईँले त्यो अन्तर्वार्तामा नियतवश रवि लामिछानेको आलोचना गरेको देखिन्छ, किनकि पटक पटक अनेक अनेक प्रश्नमा तपाईँ फर्की फर्की रवि लामिछानेतिरै पुग्नु भएको छ। त्यसकारण तपाईँ भन्ने गर्नुहुन्छ नाम होस् बदनाम होस् तर गुमनाम नहोस्। त्यसकारण आफ्ना चलचित्रहरू नचलिसकेपछि नाम कमाउन तपाईँले नयाँ हत्कण्डा रचे जस्तो देखिन्छ रवि लामिछानेको आलोचना गरेर। रवि दाई, हात्ती चले बाजार कुत्ते भोके हजार, यस्ता जाबा कथित विद्वानहरूको आलोचनामा चित्त दुखाउनु पर्ने केही छैन र यिनीहरूलाई हिरो बनाएर हाइलाइट गरेर कार्यक्रमको अमूल्य समय बर्बाद नगर्नुहोला। तपाईँको साथमा म जस्ता 3 करोड नेपालीहरू छन्। जहाँसम्म प्रश्न रह्यो चर्को बोलीको, बरु एउटा स्वस्थ आलोचना म गर्छु। खास गरी राजनैतिक पात्रहरूको अन्तर्वार्ता गर्दा, रेशम चौधरी, दीपक मनाङ्गे जस्ताको अन्तर्वार्ता गर्दा तपाईँको बोली अनि लालबाबु रावत जस्ताको अन्तर्वार्ता गर्दा तपाईँको शैली अलिकति तुलनात्मक रूपमा नरम सुनिन्छ। चर्को बनाउनु होला रवि दाई, अझै चर्को, किनकि चर्को खाद्यान्न बिना, जब खाद्यान्नमा चर्को पर्दैन तब भोजन खल्लो हुन्छ। यी कोटेहरूलाई मन परेको छ भने सेयर गर्नुहोला।